मधेसी आधार, आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रो बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro, in the desert sands of Gobi. Going to Easter Island. We are all nomadic children.
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूलाई म राज महत स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिराख्नु भएको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आशा छ अबको लगभग होइन 41 मिनट जस्तो हामीसँगै रम्नुहुनेछ, रमाउनुहुनेछ, साथसाथै नाच्नुहुनेछ भन्ने आशा लिएको छु। साथ भन्दा पनि सुनेर पनि साथ दिनुहुन्छ भन्ने आशा लिएको छु है। जो नियमित श्रोता हुनुहुन्छ उहाँलाई थाहा छ कार्यक्रमको बारेमा, जो पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँलाई थाहा नहुन सक्छ कार्यक्रममा के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। अनि हामी हप्ताको 6 दिन आउने गर्दछौँ, यसै समयमा आउनेछौँ, हजुरको खबर पछि आउनेछौँ होइन, 11 बजेको हजुरको खबर सकिएपछि आउने उपस्थित हुनेछौँ तपाईँको माझमा। अनि रमाइलो रमाइलो कुराकानी गर्नेछौँ, चटपटी चटपटी कुराकानी हुनेछ, साथसाथै रमाइलो गर्ने कोसिस हुनेछ है। अनि तपाईँहरूसँगै कुराकानी हुनेछ। तपाईँले फोन गर्न सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ, तपाईँसँग कुराकानी हुनेछ। अनि हप्ताको 6 दिनमा आउने कार्यक्रम भिन्न भिन्न बार भिन्न भिन्न प्रस्तुतिका साथ आउने गर्दछौँ होइन, भिन्न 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 शीर्षकका साथ आउने गर्दछौँ। आजको बसाइरहेको छ तपाईँले नै लेख रचनाहरू, फुर्सदको समयमा लेख्नुभएको लेख रचनाहरू अनि पप गीतहरू गीत गाउन मन लाग्छ भने पनि सुनाउन सक्नुहुन्छ। अनि लेख रचनाहरू त मैले भनिहालेँ है, फुर्सदको समयमा बानी हुन्छ के कोर्ने। अब मेरो 2 लाइनभन्दा अगाडि जाँदैन होइन, जति मैले दिमाग भनौँ न खियाए पनि 2 लाइनभन्दा छैन। अनि तपाईँहरूले त धेरै लेख्नुभएको छ होला, कपीमा थुप्रो होइन थुपारेर राख्नुभएको छ होला भन्ने मौका पाउनुभएको छैन होला होइन। त्यो मौका टप अफ the pop बन्न सक्छ, यस माध्यम बन्न सक्छ। तपाईँले ती लेखेका लेख रचनाहरू होइन तपाईँले सुनाउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ। ती लेखेर राखेर मात्र पनि काम छैन, सुनाउन सक्नुहुन्छ होइन। सुनाएपछि सबैले सुन्छन्, त्यही भएर सुनाउने माध्यम बन्न सक्छ, आउन सक्नुहुन्छ भनेर यो भने तपाईँलाई। अब तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुनिराख्नु भएको छ, सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा जानुहोस्, हाम्रो पात्रो एप डाउनलोड गर्नुभएको छ भने हाम्रो पात्रोमा हजुरको रेडियो सर्च गर्नुहोस्, त्यसमा पनि सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ। त्यस्तै हजुरको रेडियो युट्युब च्यानल रहेको छ, हाम्रा विभिन्न प्रोग्रामहरू होइन, यस कार्यक्रम अथवा यस रेडियोबाट बज्ने प्रोग्रामहरू हामीले युट्युबमा हाल्ने गरेका छौँ, त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै www.hazurkoradio.org.np मा लगइन गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि तपाईँले हामीलाई जहाँ नेटको पहुँच छ त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ होइन, सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। त्यस्तै डब्लु डब्लु डट भन्दा पनि हजुरको रेडियो 102.1 मेगा हर्ज फेसबुक अडियो लाइभमा पनि आएका छौँ, त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ, सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। कमेन्ट गर्दै हुनुहुन्छ कतिजनाले होइन, लाइभबाट पनि हेर्दै हुनुहुन्छ, खुसी लागेको छ, माया गरिदिनु भएको छ, खुसी लाग्छ है। यो त भए सुन्न सक्ने माध्यमहरू। अनि के गर्दै हुनुहुन्छ, मौसम धुम्म धुम्म छ, कतै त्यो पानी परिराखेको होला होइन, कतैतिर हुस्सु लागिराखेको होला, कतै घाम लागिराखेको होला टन्टलापुर। के गर्दै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ कि, खाना खाँदै सुन्दै हुनुहुन्छ कि हामीलाई, होइन? अब रेडियो ठुलो पार्नुहोस्, किनकि एकछिन रमाइलो गर्नुपर्छ है। एकछिनको समय अवधिभर, होइन, अब कार्यक्रमको समय अवधिभर एकदम नाच्नुपर्छ जोस जाँगरका साथ है। अनि काम गर्दै हुनुहुन्छ होला, अनि बाख्रा बस्तु, होइन, भनौँ न, चराउन लाँदै हुनुहुन्छ होला कोही, अनि कोही चाहिँ पानी परिराखेको छ होला नि त कतै, होइन, पानी परेर अथवा घरतिरै बसिराख्नु भएको छ होला। जहाँ बसेर पनि, जहाँ जस्तो अवस्थामा रहेर सुनिराख्नु भएको छ, अबको साथ हामीसँग रम्नुहुनेछ, रमाइलो गर्नुहुनेछ भन्ने आशा लिएको छु। अनि जसको फोन लाग्दैन उहाँले म्यासेज पनि गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ, मोबाइलको म्यासेज बक्समा जानुहोस्, HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि कार्यक्रम टप अफ the पपको छोटो रूप TP लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्। त्यसपछि तपाईँलाई भनौँ न साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि तपाईँले उहाँहरूको नाम लेख्नुहोस्। अनि केही भन्न मन लागेको छ भने पनि त्यो लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। तपाईँको म्यासेज हामी कहाँ आइपुग्छ है, हामी वाचन गर्नेछौँ भन्दै ढिला नगरिकन कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। सुरुमा एकदम रमाइलो गीत रहेको छ, अविनाश घिसिङ, सुबानी मोक्तान, अराज केशव, डिजे तेन्जिङ फिचरिङ गीतहरू, होइन, उहाँहरूको आवाजमा रहेको माथिल्लो लेकमा भन्ने एकदम रमाइलो डान्सिङ पाराको गीत रहेको छ। तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। तपाईँ त्यता नाच्नुहोस्, हामी यता नाच्नेछौँ है। यति बेलाको समयमा चाहिँ यो रमाइलो गीत तपाईँको माझमा, म त्यसपछि तपाईँको माझमा आउने छु। तपाईँ पनि फोन गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला, साथसाथै म्यासेज पनि गर्दै गर्नुहोला है त।
माथिल्लो लेकमा यो फुल फुल्यो, बेसीतिरै मन उर्ल्यो नि अम्मै, बेसीतिरै मन उर्ल्यो। उमेर बैस हुर्केर आयो, तिमीतिरै ज्यान ढल्क्यो नि अम्मै, तिमीतिरै ज्यान ढल्क्यो। आहा हा हा हा।
टाढा टाढा उकाली ओह्राली देउराली चौतारी।
माथिल्लो लेकमा यो फुल फुल्यो, बेसीतिरै मन उर्ल्यो नि अम्मै, बेसीतिरै मन उर्ल्यो। उमेर बैस हुर्केर आयो, तिमीतिरै ज्यान ढल्क्यो नि अम्मै, तिमीतिरै ज्यान ढल्क्यो।
हाम्रो प्रीतको चर्चा चल्न गाउँ छिमेकी टोलमा, साथी सङ्गी छली भेटौँला है सेलु गाउने भेगमा।
मेरो देश।
हजुर, माथिल्लो लेकमा हिउँ फुल फुल्यो, बेसीतिर मन उर्ल्यो नि आम्मै भन्दै हुनुहुन्थ्यो। एकदम रमाइलो थियो, डान्सिङ पाराको थियो है। सुबानी मोक्तान, राज केसाब, अविनाश घिसिङको आवाजमा रहेको एकदम रमाइलो पप गीत तपाईँको माझमा राखेँ। तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको माझमा छ। कार्यक्रमको साथमा म श्रीराज महत उपस्थित भएको छु भने कार्यक्रमको शुभारम्भ पनि गरिसकेको छु यो रमाइलो गीतबाट है। अब तपाईँहरूकै गीतहरू अथवा होइन लेख रचनाहरू सुन्ने पालो रहेको छ। तपाईँ आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026 को माध्यम भएर आउनुहोस्। त्यसपछि लेख रचनाहरू सुनाउनुहोस्। हाम्रोतिर चाहिँ मौसम अलिकति धुम्म धुम्म छ। यस्तो मौसम हुने बित्तिकै मेरोमा भनौँ न मेरो दिमागमा चाहिँ पहिला मैले एउटा लेखेको कविता जस्तो अथवा लेख रचना याद आउँछ होइन। मौसम अलिकति धुम्म धुम्म भएपछि, घाम नलागेपछि चाहिँ अनि यस्तो थियो क्या मैले लेखेको चाहिँ पहिला। हिजो अस्ति एकताल सुनाइसकेको थिएँ, फेरि यस्तो मौसम भएपछि चाहिँ सुनाउनु मन लाग्छ। नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, तिमीलाई सम्झी उदाउने यो घाम एक्कासी डुब्न सक्छ, तिमीलाई सम्झी उदाउने यो घाम एक्कासी डुब्न सक्छ, मेरो त ख्याल गरेनौ तिमीले, त्यो तिम्रो एक होइन। यस्तो यस्तो रहेको थियो। ठ्याक्कै मैले शब्द बिर्सेँ है, अहिले एकछिनमा सम्झेर भन्नेछु। पहिला सुरु तपाईँकै सुन्नेछु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? कहाँबाट को हुनुहुन्छ? उहाँलाई कार्यक्रममा म सहभागी गराइहाल्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
दुःखै दुःखमा बित्यो बालापन कसरी भनौँ, दुःखै दुःखमा बित्यो बालापन कसरी भनौँ, यसरी नै चलिरहेको छ जीवन कसरी भनौँ, यसरी नै चलिरहेको छ जीवन कसरी भनौँ। जीवन सङ्घर्ष सङ्घर्षको मैदान हो भन्दा पनि, जीवन सङ्घर्ष सङ्घर्षको मैदान हो भन्दा पनि, अरे घृणा लाग्छ अब त झन् कसरी भनौँ, अरे घृणा लाग्छ अब त झन् कसरी भनौँ, दुःखै दुःखमा बित्यो बालापन कसरी भनौँ। नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्ते, नमस्कार अनि गुड मर्निङ है। एकदम रमाइलो लेखबाट कार्यक्रमको सुरुवात गर्नुभयो होइन, आउनुभयो, खुसी लाग्यो, राम्रो छ है। होइन, एकदम राम्रो राम्रो लेख्नुहुन्छ क्या,
नै नै खासै राम्रो थिएन है।
होइन, राम्रै छ। अब मेरो हेर्नु अहिलेदेखि होइन, मैले एक महिना भयो जस्तो लाग्यो फुराउँछु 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 भनेर सोचेर यति दिमाग ख्याएँ, यति दिमाग ख्याएँ, अहिलेसम्म फुर्दैन गाँठे, के भएको? अनि तपाईँले
हजुर हजुर, एकदमै कडा हुनुहुन्छ नि त हजुर, झन् कडा दिँदै हुनुहुन्थ्यो है।
कहाँ कडा हुनु? छैन छैन, म दिमागमा जे आउँछ सट्ट लेख्ने हो, मिल्छ मिल्दैन होइन।
हजुर।
ल ठिक छ। पलपलजी के छ खबर?
हजुर, मेरो खबर एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ, बिन्दास छ, झकास छ, झिलिमिली .com छ, जिरीतिर पानी परिरहेछ, यस्तै छ। एकदम समग्रमा भन्नुपर्दाखेरि अलि ठिक, अलि बेठिक, अलि रमाइलो, अलि हल्का बिसन्चो यस्तै छ है।
ल ठिक छ, बिसन्चो पनि हुनु भएन, राम्रो, अरू त सब ठिकठाक हुनु पर्यो, स्वास्थ्यको चाहिँ ख्याल गर्नु पर्यो अहिले विशेष गरी है।
हजुर।
अनि पानी परिराखेको छ भनेपछि रुममा बसेर टक्क रेडियो सुन्दै हुनुहुन्छ?
नै नै, त्यो भनौँ न, बारीमा सिमीलाई थाङ्ना लाउन गएको, पानी पर्यो अनि घरमा आएर बसिरहेको छु भन्नुपर्छ है।
ल ठिक छ, अब सुनेर साथ दिनुहोस् है।
हस् हुन्छ, एकदमै सुनिरहेको छु, नसुन्ने त कुरै हुँदैन, म जहाँ भए तापनि रेडियो नसुन्ने त कुरै छैन नि।
ल ठिक छ, ल ठिक छ। अनि खानपिन भयो त?
हजुर, मेरो खानपिन भइसक्यो भन्नुपर्छ, हजुर पनि भइसक्यो होला सायद, यदि भएको छैन भने पनि आउनुहोस्, हजुरको लागि म बनाउँछु नि।
पानी परिराखेको छ त्यता भन्दै हुनुहुन्छ, कसरी आउनु रुझेर गाँठे?
पानी पर्दा मायालुले दिएको छाता खोइ के जाति गरेर ओर्दा भनेर गीत थियो एउटा है, तर अलि आएन सर क्या।
ल ठिक छ, ल ठिक छ। ल आउनेछौँ, कुनै दिन आउनेछौँ है, हामी मिलाएर समय मिलाएर आउनेछौँ जिरीतिर घुमघाम गर्न, त्यसपछि आएको बेलामा तपाईँकोतिर पनि पस्नेछौँ है।
ल होस् भो, आउनु पर्दैन, तपाईँको समय पनि मिल्दैन, तपाईँको कुरा मात्र हो यो।
होइन होइन, मलाई घुम्न एकदम मनपर्छ गाँठे, के भनेको, म डाँडा काँडा हिमालका यस्ता राम्रा भनौँ न नेपालभित्र यति सुन्दर भनौँ न प्राकृतिक स्रोतहरू छन्, खानीहरू छन् होइन। एक ठाउँमा गएपछि फेरि त्यो ठाउँमा जाउँ जाउँ जस्तो लाग्ने आकर्षणहरू होइन, तानु तानु भनौँ त्यतैतिर आकर्षित हुन्छ कि मन, त्यस्ता त्यस्ता ठाउँ छन् नि त होइन।
ल आउनुहोस् है, हाम्रो दोलखा जिरीतिर डाँडाकाँडा धेरै छन्, लगेर तपाईँलाई म फन फन घुमाइदिन्छु नि यतातिर।
हुन्छ हुन्छ हुन्छ, म आएको बेलामा त तपाईँलाई सम्झिहाल्छु क्या।
हस् हुन्छ।
ल ठिक छ, कार्यक्रमतर्फै लागिहाल्छु म है, धेरै कुरा के गरौँ है।
हजुर।
सुनाउनु भयो, अझै सुनाउनुहुन्छ कि?
हजुर हुन्छ, म एउटा गजल लेखेको छु, सायद अलिक बिग्रिएको छ कि जस्तो लागिरहेछ, वाचन गर्छु कस्तो हुन्छ सुनेर होइन, सबै साथीहरूले सल्लाह सुझाव दिनु होला र अब त्यसभन्दा म बढाउने पनि छु होइन, अलि भएन छ भनेदेखि अब सुनेर साथ दिनु होला है त, म वाचन गर्छु नि।
ओके, ल सुरु गर्नुहोस्।
धरती ओछ्यान आकाश ओर्छु रात काफी छ, धरती ओछ्यान आकाश ओर्छु रात काफी छ, ब्रान्ड खोज्दै श्री बासी भात काफी छ, ब्रान्च खोज्दैन श्री बासी भात काफी छ। आमाको त्यो न्यानो काख सम्झेर रमाउने ती, आमाको त्यो न्यानो काख सम्झेर रमाउने ती, बेसहारा अनि टुहुरालाई फुटपाथ काफी छ, बेसहारा अनि टुहुरालाई फुटपाथ काफी छ। कुनै दसैँ तिहार आउनु पर्दैन खुसी मनाउन, कुनै दसैँ तिहार आउनु पर्दैन खुसी मनाउन, असहाय र अभागीहरूको जमात काफी छ, असहाय र अभागीहरूको जमात काफी छ। तिम्रो सबै कुराको जवाफ त मसित छैन, तिम्रो सबै कुराको जवाफ त मसित छैन, प्रेयसी बस माया गर्छु यही औकात काफी छ, प्रेयसी बस माया गर्छु यही औकात काफी छ। आदर्शका महान गफहरू, आदर्शका महान गफहरू छाडेर सल्लाह दिने, आदर्शका महान गफहरू छाडेर सल्लाह दिने भन्दा साथ अनि सहयोग गर्ने हात काफी छ, भन्दा साथ अनि सहयोग गर्ने हात काफी छ। धरती ओछ्यान आकाश ओर्छु रात काफी छ, ब्रान्च खोज्दैन श्री बासी भात काफी छ। Thank you, यति नै।
हस्, धन्यवाद है, एकदम रमाइलो दुईटा लेख सुनाउनु भयो, खुसी लाग्यो। अनि होइन, कार्यक्रममा पनि सम्झना गर्नुहोला, मार नमार्नु होला है पलपलजी।
हस् हुन्छ।
आजको लागि छुट्यौँ त।
हस् हुन्छ, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पलपल राई। तपाईँ पनि आउन सक्नुहुन्छ, लेख रचनाहरू यसरी नै सुनाउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यममा आउनुहोस्। त्यस्तै जसको म्यासेज भनौँ न फोन लाग्दैन उहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिनुहोस्, त्यसपछि तपाईँले आफ्नो नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, त्यसपछि साथीभाइ आफन्तलाई सम्झाउनु मन लागेको छ भने पनि उहाँहरूको नाम लेख्नुहोस्, त्यसपछि तपाईँले 31001 मा पठाउन सक्नुहुन्छ। तपाईँको म्यासेज हामीलाई प्राप्त हुनेछ, त्यसपछि हामी वाचन गर्नेछौँ भन्दै मैले अघिको आधा छोडेको थिएँ है, आधा किन छोड्ने र पुरै भनौँ, मौसम त्यस्तै त्यस्तै छ आएको बेलामा होइन, पहिला पनि भनिराखेको थिएँ। नलुकाऊ तिम्रो मुहार प्रकृति रिसाउन सक्छ, तिमीलाई सम्झी उदाउने यो घाम एक्कासी डुब्न सक्छ। मेरो त ख्याल गरिनौ तिमीले, मेरो त ख्याल गरिनौ तिमीले, त्यो तिम्रो एक झलक नपाउनाले सारा पृथ्वीवासीको सराप तिमीलाई लाग्न सक्छ। त्यो तिम्रो एक झलक नपाउनाले सारा पृथ्वीवासीको सराप तिमीलाई लाग्न सक्छ। यस्तै यस्तै लेखेको थिएँ होइन, मैले पहिला यसो ट्राई गरेको थिएँ, खासै लेख्न त आउँदैन थियो। मौसम यस्तै यस्तै थियो, यस्तै मौसममा अब धुम्म धुम्म मौसम थियो, घाम लागेको थियो, यसो सोचेर यति फुराएको थियो है। यो भयो, मैले पहिला पनि सुनाएको थिएँ, तपाईँको माझमा फेरि पनि राखेँ, मौसम रहेको अरे यस्तै रहेको अरे होइन। तपाईँले पनि सुनाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। यति बेलाको समयमा चाहिँ म म्यासेज वाचन गर्छु, त्यसपछि गीत राख्नेछौँ है। हेलो नमस्ते दादा, म रगनीबाट डोल्मा शेर्पा हो। बज्ने सङ्घ सबै साथीहरूलाई मिठो माया मिठो सम्झना अनि भन्दै सुनाउन चाहन्छु भन्दै हुनुहुन्छ। त्यस्तै हेलो नमस्ते, खाना खानुभयो त दाई? म चाहिँ यता चर्नालुबाट लमी शेर्पा, म पनि सुन्दैछु है प्रोग्राम भन्दै हुनुहुन्छ। दाई अब बज्ने सङ्घ दाईलाई होइन, दाई हजुरलाई भन्नुभएको रहेछ, धन्यवाद है। र मेरो साथी गेल्बु शेर्पा, गेल्मु शेर्पा, दती शेर्पा, एन्दु शेर्पा, सम्दी शेर्पा, ममता तामाङ, जमुन तामाङ र सबै साथीहरूलाई भन्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै अब मौसम पनि त्यस्तै त्यस्तै रहेको छ होइन, पानी पर्दैछ भन्दै हुनुहुन्थ्यो जिरी दोलखातिर होइन।
पलपल जिरे। अब नवीन के भट्टराईको आवाजमा रहेको ए झरी गीत तपाईँको माझमा राख्न चाहन्छु। एकदम रमाइलो छ, इन्जोय गर्नुहोला तपाईँ त्यता सुनेर, म यता इन्जोय गर्नेछु है। ए झरी नझरी देऊ यसरी भन्दै हुनुहुन्छ नवीन के भट्टराई होइन। ल तपाईँको माझमा राख्छु, त्यसपछि म पुनः कार्यक्रममा आउनेछु। तपाईँ भने हजुरको रेडियो 102.1 छोडेर कतै नजानुहोला, फोन गर्दै गर्नुहोला, म्यासेज पनि गर्दै गर्नुहोला है त।
ए झरी नझरी देऊ यसरी, ए झरी नझरी देऊ यसरी, एकान्त यो रातमा मलाई पागल गरी झरिदेऊ तिमी सुस्तारी सुस्तारी, जब हुन्छन् मेरी मायालु मेरो वरिपरि। ए झरी नझरी देऊ यसरी। ए मेघ नगर्जिदेऊ यसरी, निन्द्रामा मस्त भएकी मेरी मायालु तर्सने गरी। ए मेघ नगर्जिदेऊ यसरी, निन्द्रामा मस्त भएकी मेरी मायालु तर्सने गरी। गर्जिदेऊ तिमी रातै थर्कने गरी, जब हाँसिन् मेरी मायालु मेरो अङ्गालोमा परी। ए झरी नझरी देऊ यसरी।
हजुर, ए झरी नझरी देऊ यसरी, झरी देऊ तिमी बिस्तारी होइन, सुस्तरी सुस्तरी, जब हुन्छन् मेरी मायालु। यस्तै यस्तै थियो, ठ्याक्कै याद भएन गीत चाहिँ होइन, बिग्रे जस्तो छ। फेरि कराउनु होला, गीत बिगारेर गाउने भन्दै हुनु होला। ल यो शब्दहरू बिग्रियो भने पनि अलिक गाह्रो छ है। एकदम रमाइलो गीत रहेको थियो, जे होस् इन्जोय गर्नुभयो होला तपाईँले होइन। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop तपाईँको माझमा छ। कार्यक्रम टप अफ the पपको साथमा म सूर्यराज महत तपाईँको माझमा छु। तपाईँहरूकै लेख रचनाहरू, त्यसपछि तपाईँले भनौँ न पप गीतहरू गाउन मन लागेको छ भने पनि तपाईँहरूकै लेख रचना पप गीतहरू सुनिरहेको छु, आउन सक्नुहुन्छ। जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यममा आउन सक्नुहुन्छ। म्यासेजहरू पनि वाचन गरिराखेको छु, साथसाथै फेसबुक अडियो लाइभमा पनि टन्नै म्यासेजहरू कमेन्टहरू गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यहाँको पनि म्यासेजहरू वाचन गर्नेछु भन्दै यति बेला कोही श्रोता आइसक्नु भएको छ। एकदम भनौँ न लेख रचना सुनाउन अथवा पप गीत गाउन के गर्नुहुन्छ, पहिला सुरु उहाँलाई कार्यक्रममा नै सहभागी गरिहाल्छु म है। हजुर नमस्कार।
हजुर नमस्ते, नमस्कार।
नमस्ते नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु आशा विश्वकर्मा सिन्धुली हिर्दिङबाट।
सिन्धुली हिर्दिङबाट
आशा विश्वकर्मा।
ए आशा, के छ खबर?
हजुर मेरो खबर एकदम सबै ठिकै छ, राम्रो रमाइलो नै छ। अनि हजुरको के छ?
एकदम राम्रो छ, रमाइलो छ। म आशाकै आश गरेर बसेको छु है।
हजुर हजुर।
अनि आशा कहिले आउने हो भनेर आश गरेर बसेको, अहिले आउनुभयो।
हजुर हजुर, पक्कै पनि म नआउने कुरै छैन नि हो दाइले क्या।
ओहो हो, त्यही भएर त सम्झिराखेको थिएँ नि मैले, आश गरेर आशालाई आशा गरेर आश गरेर बसेको। अनि टुप्लुक्क
म त पारिदिनु पर्यो भनेको दाइलाई आश गरेर बस्नु भएछ, फेरि क्या के पो हान्नु कि हाल्यो।
ल ठिक छ, ल ठिक छ। अनि आशा, खबर के छ?
हजुर।
खबर एकदम सबै ठिकै छ है त मेरो खबर। अनि यहाँको मौसमको कुरा गर्नुपर्दा मन्द मन्द घाम लागिरहेको छ, राम्रो रमाइलो नै छ। अनि हजुर लगायत रामेछापतिर के छ?
मेरो पनि एकदम राम्रो छ, रमाइलो छ, बिन्दास छ, झकास छ। रामेछापतिरको भन्दाखेरिमा यतिखेर धुम्म धुम्म मौसम छ। मलाई चाहिँ एकदम रमाइलो लाग्छ है धुम्म धुम्म मौसम।
हजुर।
अनि एकदम रमाइलो छ मौसम पनि, जे होस् मैले चाहेको जस्तै मौसम छ, पानी नपरोस्, धुम्म धुम्म मौसम होस् है।
हजुर, अनि खाजा के अरे खाना लिनुभएन?
खाना छैन, अब खानुपर्छ बिस्तार। पहिला तपाईँहरूले खानुभयो कि खानु भएन बुझ्नु छ, त्यसपछि अब खानु सँगै खानुपर्छ भनेर कार्यक्रम सकिसकेपछि खानुपर्छ कि।
हजुर, मैले त हेर्नुहोस् न बिहान खाएको, फेरि भोक लागिसक्यो, अब सँगै खानुपर्छ, आउनु होला है।
बिहान खाएर फेरि खाने बेला भइसक्यो?
हजुर, 2-3 दिन भयो, एकदमै एक एकछिन भोक लागिरहेको, के भएको?
ओहो, के भएको त? यहाँ मलाई भोक नलागेर टेन्सन छ, तपाईँलाई भोक लागिराखेको रहेछ।
हजुर हजुर, एकदमै म त खन्चा हुन थालेको छु हौ दाइ।
ल ठिक छ, खानुपर्छ। हेर्नुहोस्, खाने उमेर भनेको अहिले हो है। अब भोलि पर्सि रोग बढ्दै जान्छ, रोग बढ्दै गएपछि डाक्टरले यो बार भन्नुहुन्छ, ऊ बार भन्नुहुन्छ, त्यसपछि बार्नुपर्ने हुन्छ। रोगले झन् बारेन भने ग्रसित बनाउँछ। अनि खाउँ खाउँ लाग्ने, अहिले भनौँ न खाउँ खाउँ भन्ने बेलामा खान पाइएन भने, अहिले बाऱ्यो भने त अनि भोलि पर्सि झन् गाह्रो हुन्छ क्या।
हजुर हजुर।
त्यही भएर टन्न खानुपर्छ है।
हस्, हुन्छ दाइ।
ल ठिक छ, कार्यक्रममा आउनुभएको छ, के लिएर आउनुभएको छ, के सुनाउन चाहनुहुन्छ?
हजुर, मैले खासै लेख रचना त खासै लेखेको छुइनँ, पुरानै छ, म थोरै मुक्तक सुनाउँछु नि है।
हुन्छ।
हस्, हुन्छ। टुक्रा टुक्रा पारी मुटु काटेर गयो, टुक्रा टुक्रा पारी मुटु काटेर गयो, पराईसँग जिन्दगी साटेर गयो, पराईसँग जिन्दगी साटेर गयो, जिन्दगीभरि माया गर्छु भनी तिमीले घात गरी व्यर्थमा ढाँटेर गयौ। मुटुमा बसी राज गर्छु भन्थ्यौ तिमीले, तर त्यही मुटुलाई च्यातेर गयौ। मुटुमा बसी राज गर्छु भन्थ्यौ, तर त्यही मुटुलाई तिमीले च्यातेर गयौ। हजुर, यति नै।
गयौ, चटक्कै माया मारेर गयौ। के भएको, कुन चाहिँ गयो के चटक्कै माया मारेर? ल ठिक छ आशाजी।
हजुर।
ल ठिक छ, एकदम रमाइलो छ है।
हजुर हजुर।
खुसी लाग्यो, एकदम रमाइलो छ, खुसी लाग्यो सुनाउनु भयो होइन। अन्य बसाइमा पनि आउनु होला, माया नमार्नु होला है।
हजुर, आज मैले चाहिँ लेख्न भ्याएको थिइनँ कि दाइ, फोन लाग्छ कि लाग्दैन दोधारमा थिएँ, ठ्याक्कै लागिहाल्यो, ट्राई गर्दै गर्दै कार्यक्रम सुन्न पनि पाएकी थिएन।
ए ल ठिक छ, ल ठिक छ, लाग्यो, खुसी छु म पनि। सुनाउनु भयो, छोटो मिठो भए पनि लेखेर राख्नुपर्छ होइन। आजभोलि अब लाग्छ लाग्दैन भन्दा पनि कुनै बेला फुर्सदको समयमा लेखिराख्नु भयो भने होइन, कुनै बेला आफै एक्लै बसिराखेको बेलामा लेख्नुभयो भने अनि फोन लाग्यो भने त सुनाउन पाइयो नि त।
हजुर हजुर, पक्कै पनि।
अनि यो मात्र माध्यम त भएन नि, तपाईँहरू थुप्रै माध्यम छ नि अहिले त होइन। टिकटक छ, फेसबुक छ, अब सामाजिक सञ्जाल यति धेरै छन् कि आफ्नो प्रतिभाहरू देखाउनलाई।
हजुर हजुर।
ल ठिक छ आशाजी, आउनुभयो, खुसी लाग्यो। आजको लागि छुट्यौँ त।
हस्।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आशा विश्वकर्मा। तपाईँ पनि आउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ। यति बेला फेसबुक अडियो लाइभ, त्यसपछि म्यासेज पनि पठाउनु भएको छ, म्यासेज पनि म वाचन गरिहाल्छु। म्यासेज रहेको छ, नमस्ते दा, माम भयो हजुर भन्दै हुनुहुन्छ। खाना भइसक्यो हजुर भन्दा पनि भएको छैन है। सुन्दैछु है बितिजोरबाट राधिका भुजेल, के साह्रो हो, हाम्रो त कल लाग्दैन त, कति गाह्रो भने भन्दै हुनुहुन्छ है। दुःख जस्तो पोख्दै हुनुहुन्छ। लाग्छ लाग्छ, प्रयास गर्नुहोस् है। अनि नलाग्ने भन्ने पनि हुन्छ त भनेको, नत्र जयश्री जयश्री भन्नुहोस् भनेको मैले। जयश्री भन्दै मेरो होइन भन्छ नि यो एउटा सम्झेर फोन गर्नुहोस् त, ठ्याक्कै लाग्छ। अनि अर्को रहेको छ, नमस्ते श्रीराज सर, प्रोग्राम सुनिराखेको छु म ध्रुव पाण्डे मन्थली नगरपालिका 7 बाट भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। फेसबुक अडियो लाइभमा टन्नै म्यासेज पठाउनु भएको छ, उहाँहरूको म्यासेज वाचन गरिहाल्छु म। अभागी छोरी पलपल राईजीले फोन पनि गर्नुभएको थियो, उहाँले म्यासेज पनि गर्दै हुनुहुन्छ। सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। साथी मनोज सुन्दास, प्यारी दिलसा राई, प्यारी अमिना सुनार, अमुल लगायत सम्पूर्ण साथीहरूलाई सम्झिँदैछु भन्दै हुनुहुन्छ है। छोटो मिठोमाले नवराज नबु मगर हुनुहुन्छ।
मिस you, सबै साथीहरूलाई मिठो सम्झना भन्दै हुनुहुन्छ। रामलाल सुमन हुनुहुन्छ, नमस्ते सेवारो हजुर, सन्चै हुनुहुन्छ नि? म पनि ड्युटी गर्दै प्रोग्राम मजाले सुन्दैछु है भन्दै हुनुहुन्छ। I am Mister Ramlal Suman, Nepal Bharat Maitri radio श्रोता सङ्घको मेम्बर फ्रम पर्सा जिल्ला, राइट now मलेसियाबाट सुन्दैछु भन्दै हुनुहुन्छ। साथीहरूलाई सम्झनु पर्दा जमिनदार बाउको इमान्दार छोरो पूर्ण पाखरिन, विजय पौडेल सर लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। भूमिका राई तामाङ हुनुहुन्छ, सबैलाई मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ है। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ अम्मान अरुण चामलिङ हुनुहुन्छ, दर्शन नमस्कार है, के छ हजुरको खबर भन्दै हुनुहुन्छ। एकदम राम्रो छ, रमाइलो छ, ठिकठाक छ है, मेरो त सब ठिकठाक छ है भन्दै हुनुहुन्छ है। राम्रो हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो। म उही त हो नि हजुरहरूकै सम्झना बिर्सने अनि सधैँ आइरहने श्रोता भन्नुहुन्छ अम्मान अरुण चामलिङ इटहरी, हाल प्रवास कुवेतबाट सुन्दैछु भन्दै हुनुहुन्छ। साथीहरूलाई सम्झनु पर्दाखेरि नुनी नारायणी, नम्रता राई, लमी शेर्पा लगायत सम्पूर्ण साथीहरूलाई भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष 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 धन्यवाद है। त्यस्तै नमस्ते हजुर, के छ खबर, माम भयो त? म पनि सुन्दैछु फेसबुक लाइभबाट, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ। दोलखाबाट सबैको डल्ले मान्छे विनिता छेत्री बिनु हुनु मुसी हो नि भन्दै हुनुहुन्छ है। उहाँ मुसीले पनि सम्झिनु भएको रहेछ, खुसी लाग्यो है। मिना घिसिङ हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है, मिस you all भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ इलामेली पूजा युङहाङ हुनुहुन्छ, हेलो दर्शन नमस्ते नमस्कार, सयपत्री मिडिया ग्रुपको मेम्बर इलामेली पूजा युङहाङ, माङसेबुङ गाउँपालिका 2 इलाम, हाल झापाबाट सम्झिराखेको छु, सुन्दैछु भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई सम्झिन्छु भन्दै हुनुहुन्छ। अमित इस्रान चौधरी, एक्लो मुटु साजन लिम्बू, वेदराज विष्ट कान्छा लगायत सम्पूर्ण साथीहरूलाई भन्दै हुनुहुन्छ। लाक्पा डोमा पिनसा भन्दै हुनुहुन्छ, PINASA लेख्नु भएको रहेछ है। हेलो दाई, म खिचदेमा गाउँपालिकाबाट लाक्पा डोमा शेर्पा भन्नुभएको रहेछ होइन। साथीहरू सोलुखुम्बु सोलुको कान्छिम शेर्पा, पेमा शेर्पा, गेल्मो शेर्पा, बहिनी भन्दा पनि भयो होइन, BAI बहिनी भन्नुभएको होला। रिन्जी शेर्पा, दाई सङ्गी शेर्पा अनि आर्यन शेर्पा, दिजिङ पासाङ शेर्पा लगायत सम्पूर्ण साथीहरूले भन्नुभएको छ। अनि उहाँले सबै साथीहरूले पनि सम्झाएको छु भन्दै हुनुहुन्छ। त्यस्तै हुनुहुन्छ मिनमाया योन्जन हुनुहुन्छ, नमस्ते दाजु, प्रोग्राम सुन्दैछु, म मिनमाया योन्जन हो है, सबै साथीहरूलाई सम्झाएको छु, मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ। कृतिका राई हुनुहुन्छ, upcoming song dedicated to missing Rewat, Jeevan Chhetri, Dipsan Bhandari लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। त्यस्तै केशर किङ जङ राणा हुनुहुन्छ, गुड आफ्टरनुन सर भन्नुभएको छ, हेर्दैछु सल्यानबाट, कार्यक्रम राम्रो छ भन्दै हुनुहुन्छ, पहिलो पटक सुन्दै अनि हेर्दैछु भन्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै यति बेला छोटो मिठोमा गीत राखौँ है। म मात्र बोलेर पनि अलिकति कस्तो कस्तो लागिराखेको होला क्या तपाईँहरूलाई सुन्नेलाई, ओहो कति बोल्छ पक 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 भन्नु भइराखेको होला होइन। त्यही भएर छोटो मिठोमा गीत राखौँ, त्यसपछि म तपाईँहरूकै फुल लिन आउनेछु अनि म्यासेज वाचन गर्नलाई आउनेछु। तपाईँ पनि फोन गर्दै गर्नुहोला, म्यासेज गर्दै गर्नुहोला है त। यति बेलाको समयमा एकदम रमाइलो गीत माया कस्तो कस्तो तपाईँको माझमा यो छोटो मिठो गीत है त।
हेलो हेलो, के छ तिम्रो खबर?
ओ हाई ओ हाई, म त ठिकै छु।
तिमी लास्टै क्युट देखिन्छौ नि।
हो र, म त मक्खै परेँ नि।
यस्तै यस्तै गफ अनि फेसबुकमै ल।
फेसबुकबाटै च्याटिङ डेटिङ छिनमै हुने ब्रेकअप।
माया कस्तो कस्तो भएछ धेरै सस्तो।
माया कस्तो कस्तो भएछ धेरै सस्तो।
माया कस्तो कस्तो भएछ धेरै सस्तो। म्यासेजमा हुने मिठो मिठो गफ अब त पर्छ होला हाम्रो लभ।
तिमीलाई भेट्न पनि छोडी आएँ जब, भेट भएको दुई दिनमै भयो हाम्रो ब्रेकअप।
म्यासेजमा हुने मिठो मिठो गफ अब त पर्छ होला हाम्रो लभ।
तिमीलाई भेट्न भनी छोडी आएँ जब, भेट भएको दुई दिनमै
धेरै सस्तो।
माया कस्तो कस्तो भएछ धेरै सस्तो,
माया कस्तो कस्तो भएछ धेरै सस्तो। भेट हुँदा सधैँ हुने झगडा, कसरी मिलाउने हो यो लफडा।
हजुर, भेट हुँदा सधैँ पर्छ झगडा, कसरी मिलाउने होला फडा भन्दै हुनुहुन्थ्यो। एकदम रमाइलो गीत तपाईँको माझमा छोटो मिठोमा राख्यौँ। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम टप अफ the pop कार्यक्रमको साथमा म श्रीराज महत छु। तपाईँहरूकै फोनहरू लिइरहेको छु, म्यासेजहरू वाचन गरिरहेको छु अनि तपाईँले नै पठाउनुभएका कमेन्टहरू अनि होइन म्यासेजहरू वाचन पनि गरिरहेको छु। अनि तपाईँ फोन माध्यम भएर होइन फोनको द्वारा भएर आएर तपाईँले नै लेख रचनाहरू सुनाइराख्नु भएको छ कार्यक्रम मार्फत। कोही आइसक्नु भएको छ यति बेला सुनाउनलाई, कहाँबाट को हुनुहुन्छ? म उहाँलाई कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु है सिन्धुलीको रितिजोरबाट कविता मगर कवि।
कविता मगर कवि।
हजुर।
कवि के छ खबर?
मेरो एकदम ठिकठाक छ, राम्रो रमाइलो छ, घाम लागिरहेछ। दाइ लगायत रामेछाप डाँडाको के छ?
एकदम राम्रो छ, रमाइलो छ। मौसम पनि मैले सोचेको जस्तै छ, धुम्म धुम्म छ, एकदम रमाइलो छ रामेछापको तिरको पनि।
ए ल, रामेछापतिर धेरै गर्मी हुन्थ्यो होला, धुम्म धुम्म भइरहेको रहेछ, शीतल भइरहेको होला होइन?
हजुर हजुर, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ। ल कार्यक्रमतर्फै लागिहाल्छु। अरू सब ठिकठाक छ है कविता मगर?
हजुर एकदमै ठिकै छ।
ल ठिक छ, ठिकठाक हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। आज के लिएर आउनुभएको छ? लेख रचना, पप गीत केही गाउनुहुन्छ, के ल्याउनु भएको छ?
म थोरै मुक्तक कोसिस गर्छु है त।
हस् हुन्छ।
हस् हुन्छ। जन्मायो आमा बढायो हुर्कायो, जन्मायो आमा बढायो हुर्कायो, तर अहिले मेरो साथमा छैनौ आमा तिमी कहाँ गयौ, तर अहिले मेरो साथमा छैनौ आमा तिमी कहाँ गयौ। सपनीमा भए पनि आउन आमा मलाई बिउजाउनकै लागि, सपनीमा भए पनि आउनु आमा मलाई बिउजाउनकै लागि, 10 धारा दुध खुवाएर हुर्कायो आमा सकिन त्यो गुण तिर्नको लागि, 10 धारा दुध खुवाएर हुर्कायो आमा तर सकिन त्यो गुण तिर्नको लागि। यति नै भन्नुपर्छ है।
हस्, एकदम राम्रो थियो होइन। आमा बुवा देवी देवता हुनुहुन्छ होइन, उहाँहरूको माया प्रेमहरू होइन हामीले कहिल्यै भुल्दैनौँ, गए पनि अनि साथमा हुँदा पनि भुल्नु भएन, उहाँहरूलाई आदर सम्मान गर्नु पऱ्यो है।
हजुर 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 एकदमै।
एकदम राम्रो थियो, रमाइलो थियो, राम्रो थियो भनौँ न। आमाप्रति समर्पित भएर लेख्नु भएको थियो, प्रयास राम्रो थियो। आजको लागि छुट्यौँ त कविता।
हस् हुन्छ, नमस्ते।
हस्, छोटो मिठोमा उहाँ पनि होइन कविता मगर कविसँग पनि कुराकानी भयो। आजको लागि लगभग कार्यक्रमको निर्धारित समय सकिसकेको छ, त्यही भएर मैले छोटो मिठोमा कुराकानी गरेँ है। कमेन्टहरू म्यासेजहरू पनि छन्, त्यही भएर म्यासेजतिरै लागिहालेँ म। नमस्ते, म सिन्धुलीबाट सुनिता तामाङ वाइबा हो भन्दै हुनुहुन्छ, सम्झी सुनिराखेको छु भन्दै हुनुहुन्छ। लेख लेखेर पठाउनु भएको रहेछ। जुन मात्रै पो एउटा छ ताराहरू गर्ने पो कसरी भन्दै हुनुहुन्छ। जुन मात्रै पो एउटा छ ताराहरू गन्ने पो कसरी, देखावटी माया लाउनेलाई आफ्नो भन्ने पो कसरी, ताराहरू त आफै झर्छ झर्छ जुनलाई झार्ने पो कसरी, बैगुनी भएसी मायालु गुणले मार्ने होला पो कसरी भन्दै हुनुहुन्छ। बैगुनी भएसी मायालु गुणले मार्ने पो होला कसरी भन्दै हुनुहुन्छ। यसलाई अझ म राम्रोसँग गाउँथेँ होइन, गाउँथेँ त नभनौँ, यसलाई भन्थेँ। अहिले कस्तो भयो होइन सुनिताजी भन्न सक्नुहुन्छ सुनिराख्नु भएको छ भने। यति बेला फेसबुक अडियो लाइभको कमेन्ट वाचन गरिहाल्छु म। टन्नै टन्नै छ हामीसँग फेसबुक अडियो लाइभको कमेन्ट, त्यही भएर ढिला नगरिकन कमेन्टतिरै लागिहाल्छु म। केशर किङ जङ राणाको मैले पढेँ है। सुजन बराल हुनुहुन्छ, हेलो सर, म सिक्किमबाट सुजन विश्वकर्मा सुन्दैछु, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। अनि अमिना सुनार हुनुहुन्छ, हेलो दाई नमस्ते नमस्कार, it's me Amina Sunar Amu Dolakha जिरीदेखि भन्दै हुनुहुन्छ। Playing song dedicated to all of you, Palpal राईको हाँसो बबाल छ भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। रोयल सरोज हुनुहुन्छ, दाइ हजुर नमस्कार, के छ खबर, आराम हुनुहुन्छ? म खोटाङ टेममा घर भई हाल दोहा कतारबाट है। बज्ने गीत मार्फत स्पेसल हजुर लगायत कार्यक्रम सुनेर बस्नुहुने सबैमा मिठो माया मिठो सम्झना गर्दैछु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ जानुका मगर हुनुहुन्छ, हेलो दाइ नमस्कार, के छ खबर? रेजिना खपाङ्गी मगर हुनुहुँदो रहेछ होइन। सिन्धुली तिनकन्याबाट प्रोग्राम सुन्दैछु नि, दामी छ भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ। शीतल भन्दा पनि सीता वालिङ नर्सिङ हुनुहुन्छ, हेलो हाई नमस्ते, म सरू सुस्केरा राई फ्रम भन्दै हुनुहुन्छ तेह्रथुम। अपकमिङ सङ my all फ्रेन्ड्सको लागि भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ कला राई हुनुहुन्छ, नमस्ते भन्दै हुनुहुन्छ, नमस्ते सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद है। बिनिसा तामाङ हुनुहुन्छ, दादा म पनि सुनिरहेको छु प्रोग्राम सिन्धुलीबाट बिनिसा तामाङ सङ्ग हजुरको लागि मेरो नेम भोइसबाट परिचित अलको लागि स्पेसल कुमार बुलनको लागि भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ विनोद बरुवाल हुनुहुन्छ, हेलो हजुर नमस्ते, म पनि सुन्दैछु सालुबाट विनोद बरुवाल हो नि, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ फर्पुली अभागी सुजन तामाङ हुनुहुन्छ, हेलो दादा हजुर के छ खबर, खाना खानुभयो त? हजुर म पनि सुन्दैछु काठमाडौँदेखि, मेरो घर रामेछाप गोकुलगङ्गा गाउँपालिका फर्पो छ है दादा। आजको सन्देश भन्नुपर्दा साथीहरू सबैलाई बिर्सेको छैन सुजन तामाङले भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ दिल बस्ने दिल हुनुहुन्छ, हेलो नमस्ते नमस्ते हजुर के छ खबर भन्दै हुनुहुन्छ। सिन्धुली डुड भन्ज्याङ हाल काठमाडौँबाट दिल बस्ने सबै साथीहरूलाई सम्झेको छु सुन्दैछु भन्दै हुनुहुन्छ। सिमला सिमु हुनुहुन्छ, गुड मर्निङ छड्के सलाम, के छ हजुरको खबर भन्दै हुनुहुन्छ। खाना खानुभयो त भन्दै हुनुहुन्छ, खाना भइसक्यो राम्रो छ है। अपकमिङ सङ स्पेसल हजुरलाई अल फ्रेन्ड्स एन्ड फ्यामिलीलाई मिस you bye bye भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ रिसन मगर हुनुहुन्छ, दर्शन नमस्ते हजुर खाना भयो त सुन्दैछु है दादा हजुर भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ शीतल मोक्तान हुनुहुन्छ, हेलो हजुर नमस्ते नमस्कार, म पनि सुनिराखेको छु काठमाडौँबाट शीतल मोक्तान, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना छ है भनिदिनु भन्दै हुनुहुन्छ होइन, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै हुनुहुन्छ सजना माझी सजना हुनुहुन्छ, हेलो हजुर नमस्ते नमस्कार, म पनि कार्यक्रम सुनिराखेको छु है हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत भन्दै हुनुहुन्छ। साथीहरू सम्झनु पर्दा सजना सुप्रिया ठकुरी साई, बर्मा लक्ष्मी, रोयल सरोज लगायत सम्पूर्ण साथीहरूले भन्नुभएको छ। दिप्सिका थापा हुनुहुन्छ, दाई नमस्ते, म पनि सुन्दैछु काठमाडौँबाट दिपा थापा मगर, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। बर्मा लक्ष्मी हुनुहुन्छ सिन्धुलीको काँसी खर्कबाट, हाल चाहिँ काठमाडौँबाट सुन्दैछु, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। बाबा बुनु दिदीहरू सबैलाई सम्झेछु भन्दै हुनुहुन्छ। राजकुमार घिसिङ हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेछु भन्दै हुनुहुन्छ। जयराम बस्नेत हुनुहुन्छ, दाई नमस्कार हजुर, म कुवेतबाट लाइभ हेर्दैछु अनि सुन्दैछु भन्दै हुनुहुन्छ, घर चाहिँ दोलखा हो है भन्दै हुनुहुन्छ है। सबै साथीहरूलाई सम्झेछु, मिठो माया मिठो सम्झना भनिदिनु है भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै लगभग कार्यक्रम सकिसकेको छ। आजको लागि निर्धारित होइन कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। फोन गर्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै, म्यासेज गर्नुहुने कमेन्ट गर्नुहुने तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म सिराज महत आजको कार्यक्रम टप अफ the पपको बसाइबाट छुटिन चाहन्छु। हाम्रो भेट अन्य बसाइमा हुनेछ भन्दै तपाईँ पनि हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै गर्नुहोला है त। यति बेलाको समयमा भने एकदम छोटो मिठोमा रमाइलो पप गीत रहनेछ, त्यसपछि टाइम चेक बज्नेछ है।
आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, मन मान्दैन